अनमोल,
तेरो यो घिनलाग्दो मुखबाट मेरो नाम नलि। त्यो सब त थियो थियो, मैले सहेँ। अझ हुँदा हुँदा हस्पिटलमा तेरो पेटको बच्चाको बाउ को भन्दा दिलीप सिंहलाई भनिस्। तेरो पेटमा भएको बच्चा दिलीप सिंहको हो भने मसँग किन बस्छस्? जा त्यही दिलीप सिंहसँग। पहिला पनि 3-4 महिना बसेकै हो क्यारे। ए बल्ल अहिले आएर थाहा पाएँ त्योसँग त्यस्तो माया प्रेम बसेको रहेछ र पो पहिला मलाई नचिनेको नाटक गरेको रहेछस्। मायाको नाटक गर्न त तँसँग सिक्नुपर्ने रहेछ। शङ्का त मलाई पहिले नै लागेको थियो, मलाई ढाँटेर तँ त्यसलाई भेट्न लुकी लुकी जान्थिस्। म तेरो लागि बोझ रहेछु होइन, त्यही भएर तेरो लाइफबाट हटाउनलाई मलाई केटाहरू लगाएर मार्न खोजिस् होइन। भगवान्ले साथ दिनु भएर म बाँचेर आएँ। जस्तो म घरमा आएँ त्यस्तै तिमीहरू दुइटाले एउटै कोठामा देखेँ। त्यो सबै मेरो आफ्नै आँखाले देख्दाखेरि मलाई के भयो होला, तैँले एकचोटि सोचिस् मलाई के बित्ला भनेर? तैँले मलाई मार्न खोजेको थिइस् होइन, आइज मार्न, तेरो अगाडि उभिरहेको छु त म, मार। तेरो लागि त म हाँसी हाँसी मरिदिन सक्छु।
खासमा भन्नै पर्दा मैले तपाईँको सम्पत्तिको लागि बिहे गरेकी थिएँ, तर सम्पत्ति पनि सबै बेचेर के के गर्नुभयो के के। अहिले त दुई छाक खानलाई पनि गाह्रो हुँदै आयो। म यसरी तपाईँसँग जिन्दगी बिताउन सक्दिनँ। म विदेशमा बस्दाखेरि विदेशमा एकजना केटासँग रिलेसनमा थिएँ, तर पनि तपाईँसँग मेरो जिन्दगी राम्रैसँग बित्ला भनेर विदेशको केटालाई छोडेर तपाईँसँग बिहे गरेँ। तर अहिले आएर मलाई यस्तो लाग्यो कि तपाईँसँग जीवन बिताउन सक्दिनँ। जिन्दगीले आज मलाई यसरी एक्लो बनाउँछ भनेर कहिले सोचेको थिइनँ। पहिला मेरो त्यस्तो खुसी परिवार, धन सम्पत्ति, बिजनेस सबै थियो। आज मसँग न त धन सम्पत्ति छ, न श्रीमती छे, न त छोराछोरी नै। अहिले त मलाई यस्तो लाग्छ कि जिन्दगीमा सबैभन्दा ठुलो नै धन सम्पत्ति रहेछ।
पहिले मसँग सबै थियो, धन सम्पत्ति, बिजनेस र सबै साथमा थिए, तर आज मसँग केही पनि छैन र कोही साथमा पनि छैन। आज म एक्लो भएको छु। कता जाउँ, के गरौँ, कसो गरौँ, केही सोच्नै सकिरहेको छैन। सम्झिन भन्छु, याद गर्दिन भन्छु, सीताको यादले झन् झन् सताउँछ मलाई। खोइ के भएको होला? पूर्वजन्ममा मैले के पाप गरेछु, आज मेरो यो अवस्था भयो। कसको पो श्राप लाग्यो मलाई?
कसैको पनि श्राप लागेको छैन। भाग्यमा जे लेखिन्छ नि त्यो भएरै छोड्छ। तपाईँको भाग्यमा यही लेखेको रहेछ, यही भयो। कसैले तपाईँलाई श्राप दिँदैमा श्राप लाग्ने भन्ने होइन नि। तपाईँ यसरी चिन्तित अवस्थामा नबस्नुहोस्। स्वास्थ्य झन् बिग्रिँदै जान्छ। खाना खानुपर्छ। कति दिन भइसक्यो तपाईँले खाना नखानु भएको? मैले पनि विचार गरिरहेको छु। तपाईँ आत्तिनै पर्दैन, म छु नि। तपाईँको साथ दिनलाई म सधैँ तत्पर हुन्छु। चिन्ता नलिनुहोस् अमरसिंह। अब छोडेर जानेले त छोडेर गइसक्यो, अब त्यही छोडेर जाने मान्छेलाई सम्झेर यसरी बसेर पनि त फाइदा छैन नि।
भन्न त सहिलो छ दिलीप, तर म कसरी सम्हालौँ आफूलाई? तै भन् त, कसरी सम्हालौँ म? म आफूलाई त सम्हाल्न सकौँला, तर मेरो मनलाई कसरी सम्हालौँ म?
हुन त मलाई तपाईँलाई भन्न जति सजिलो छ नि, त्योभन्दा बढी पीडा त तपाईँलाई छ। तपाईँको पीडा मैले लिन सक्दिनँ। तपाईँको दुःख, ती तपाईँका चिच्याहटलाई मैले सिर्फ महसुस मात्र गर्न सक्छु। सम्झनुहोस्, अहिले तपाईँलाई दशा लागेको रहेछ, यही भनेर चित्त बुझाउनु। फेरि जिन्दगीमा यस्तो उतार चढाव, दुःख पीडा, सुख, कहिले हाँसो आइरहन्छ। यसलाई कसरी लिने भन्ने कुरा मात्रै हो। त्यसैले अलि नआत्तिनुहोस्, बिस्तारै समयले तपाईँलाई कोल्टे फेर्दै आनन्दको महसुस पनि गराउन सक्छ। अनि अर्को कुरा, धन सम्पत्ति कसैको पेवा हुँदैन। हिजो तपाईँसँग थियो, अहिले छैन। यसो भन्दैमा तपाईँ आत्तिनु पर्दैन। भोलिका दिनमा फेरि तपाईँसँग हुन सक्छ नि।
धन सम्पत्तिको मलाई केही पिर छैन दिलीप। आज मेरो साथमा न छोरा छ, न बुहारी छ, न छोरी छ। कसरी पाउँछु मैले उनीहरूलाई? सीतालाई याद गर्दिनँ भन्छु, उसैको याद झन् झन् आउँछ। कुरा धन सम्पत्तिको होइन दिलीप, कुरा यहाँ परिवारको छ। आज मेरो साथमा न छोरा छ, न बुहारी छ, न छोरी नै। तै भन् त, उनीहरूलाई मैले पाउन सक्छु अहिले? सीतालाई बिर्स्ने कोसिस गर्छु, झन् उसैको मात्र याद आउँछ। अहिले त मलाई यस्तो लाग्छ उसैको यादमा मेरो जीवन बित्ने हो कि भनेर।
बेकारमा अनमोल र ओजस्वी मरे भनेर भनिदिएछु। हेर त अनुहार कस्तो न्याउरो बनाएर बसेको। हुँदा हुँदै त श्रीमतीले पनि छोडेर गएछ। कस्ती अलक्षिणी रहेछ त्यो, माया दया केही नभएकी। पहिला पहिला त यो अमरसिंह देख्दै मलाई रिस उठ्थ्यो, आजभोलि त देख्दै माया लाग्दो भएको छ। अहिले त उसको न धन सम्पत्ति छ, न छोरो छ, न त बुहारी नै। श्रीमतीले पनि छोडेर गइन्। कति पीडा भएको होला यो अमरसिंहलाई।
कतै मैले गल्ती त गरिनँ अनमोल र ओजस्वी मरे भनेर भनिदिएर? बिचरा यस्तो पीडा त हुन्थेन होला नि यसलाई। छोरा र बुहारी जिउँदैछन् भनेर भनिदिउँ कि क्या हो? यस्तो गल्ती त फेरि गर्नु हुँदैन, किनकि फेरि कथाले अर्कै मोड लिन सक्छ। यसरी कति दिन चल्छ भन्नुहोस् त?
खोइ के भनौँ म, जति दिन चल्छ चल्छ। अब यो सबै भगवानको हातमा छ।
कहाँ चाहिँ गइ होला यार यो मान्छे? यसरी कन्ट्याक्ट बिन हुने मान्छे त होइन यो। अनि मोबाइल पनि स्विच अफ गर्ने मान्छे पनि होइन। बा के पो भयो कि? जेसुकै होस्, उसलाई त मेरो चिन्ता छैन भने म उसको चिन्ता किन गर्ने? खुट्टा भए जुत्ता कति कति। फेरि दाइ पनि घर नआउनु भएको यत्रो दिन भइसक्यो, कहाँ जानुभएको होला? म यहाँ जान्छु त्यहाँ जान्छु भन्ने केही छैन। के हो के हो, म त केही बुझ्नै सक्दिनँ। दाइ, म यो के देख्दैछु?
भाइ, तैँले जे देखिस् एकदमै ठिक देखिस्। मैले बिहे गरेँ।
यत्रो ठुलो निर्णय तपाईँ एक्लैले कसरी लिन सक्नुभयो? कमसेकम बिहे गर्नु अघि दायाँ बायाँ सोच्नु पर्दैन? त्यो पनि आएर यो उमेरमा।
मायाले न उमेर भन्छ, न जात भन्छ, न अरू केही। तैपनि जिन्दगी कटाउने त हामी दुईजनाले हो। हाम्रो मन मिल्यो, हामीले बिहे गऱ्यौँ। यसमा के नै ठुलो कुरो छ र? फेरि त रिसाउनु पर्ने कुनै कारणै छैन। मैले जीवनसाथी पाएँ, बिहे गरेँ।
तर पनि दाइ,
तर सर मलाई केही पनि थाहा छैन। जहाँसम्म मलाई लाग्छ मैले राम्रै निर्णय गरेँ। उनी पनि मसँग खुसी छिन् र म पनि उनीसँग खुसी छु। अब यी सब कुराहरू छोड्दे, हामीलाई यहीँ उभ्याएर राख्छस् कि भित्र पनि स्वागत गर्छस्? नयाँ दम्पति हामीलाई भित्र भित्राउँदैनस्?
यत्तिका दिन भइसक्यो ओजस्वीलाई फोन नगरेको, उनले पनि फोन गर्दिनन्। के छ अवस्था? एकचोटि फोन गरेर बुझ्नु पर्यो क्या।
दिलीप? दिलीपले किन मलाई फोन गर्यो? यसले मलाई किन बारम्बार फोन गरिरहेको छ? दिलीपले मलाई फोन गरेको भन्ने कुरा अनमोलले थाहा पाउनु भयो भने भाँड भैलो मचिन्छ। यसै त अस्ति दिलीप घरमा आएको अनमोलले देख्दा अहिले यस्तो भइरहेको छ।
मोबाइलै अफ छ।
कसै कसैका मनमा म प्रति माया नभए पनि मेरो मनमा त माया छ। लिनुहोस्, औषधि खानुहोस्, लिनुहोस्। रगतको नासो मेरो नभए पनि त्यो शरीर र माया मेरो हो। मैले त निस्वार्थ र चोखो माया गरेको थिएँ। सायद माया नगरेको भएदेखि पहिले नै छोडिसक्थेँ। माया लाग्छ मलाई।
मलाई थाहा छ तपाईँले मलाई धेरै नै माया गर्नुहुन्छ। तपाईँले यो सब गलत बुझिराख्नु भएको छ, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएको छ। खासमा दिलीप सिंह त्यो दिन घरमा तपाईँकै कुरा गर्न आएको थियो। म पनि एक्लै थिएँ, तपाईँ बेपत्ता हुनुहुन्थ्यो। मैले त उसको सहारा मात्रै खोजेको थिएँ। कुरा के भनेदेखि नि,
मलाई कसैको पनि कुरा सुन्नु छैन।
अनमोल, मेरो यो पेटमा हुर्किँदै गरेको बच्चा हजुरकै हो। यो शरीर अनि माया मात्रै होइन, आफूले माया गरेको मान्छे अर्कोसँग देख्दाखेरि जसलाई पनि रिस उठ्छ। तपाईँलाई पनि रिस उठ्नु स्वाभाविकै हो, तर पनि तपाईँले मेरो कुरा नै सुन्न चाहनुहुन्न। तपाईँले मलाई जे जे आरोप लगाए पनि, नराम्रो व्यवहार गरे पनि, घृणाको रूपले हेरे पनि म तपाईँको साथमा छु। मलाई यति भए पुग्छ अनमोल। म बुझ्छु तपाईँको माया। मलाई कति धेरै माया गर्नुहुन्छ यहाँले। औषधि पानी। हुन त यसमा मेरो पनि गल्ती छ। बेडरुममा फेरि केटासँग मलाई सँगै देखिसकेपछि उहाँले त्यस्तो सोच्नु, त्यसमा उहाँ पनि गलत हुनुहुन्न। तर फेरि दिलीप सिंह र ममा पनि त त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। अब यो कुरा चाहिँ मैले अनमोललाई सम्झाउनै पर्छ, बुझाउनै पर्छ। तर अनमोलले बुझ्नुहुन्छ, मलाई थाहा छ, थाहा छ अनमोल, हाम्रो मायाको चिनो मेरो पेटमा हुर्किँदैछ। म यसैमा खुसी छु।
मलाई त विश्वासै लागेको छैन कि तिमीले चाहिँ आफ्नो श्रीमानलाई छोडेर मसँग यति सजिलै आउँछौ भनेर। यति धेरै माया गर्छौ है मलाई।
धेरै माया गर्छु नि म तिमीलाई, त्यही भएर त मैले उहाँ सबै त्यागेर तिमीसँग आएको। हामी बरु दुई चार दिन बाहिरै बसेको भए हुन्थ्यो, यहाँ नआएको भए हुन्थ्यो कि।
अब सधैँभरि बाहिर बसेर पनि त साध्य हुँदैन नि। एक न एक दिन आफ्नो घरमा त आउनै पर्छ। अनि आफ्नो घरमा बसे जस्तो बाहिर बसेको हुन्छ त?
अनि सुन न, त्यो विदेशको प्रोसेस चाहिँ छिटो छिटो गर है, नेपाल बस्नु हुँदैन, विदेश जाइहाल्नुपर्छ।
त्यसको लागि तिमीले केही धन्दा मान्नु पर्दैन। मैले विदेशको प्रोसेसिङहरू सबै मिलाइसकेको छु। अब हामी चाँडै नै विदेश उठ्छौँ।
अनि सुन न पर्वत, हामी दुई चार दिन चाहिँ घरबाट कतै ननिस्किने ल। फेरि म बाहिर निस्किँदा ओर्दा अमर सिंहले छोराछोरीले देख्यो भने मलाई राम्रो लाग्दैन कि।
तिम्रो श्रीमान अमर सिंहले भेटे पनि देखे पनि के भयो त? अब त तिमी पुरै मेरो भइसक्यौ। अब तिमीमा एकाधिकार मेरो मात्र हुन्छ, बुझ्यौ? तिम्रो श्रीमानको केही हक लाग्दैन। कि तिमीलाई अझै पनि उसैको माया लाग्छ? उसैको माया लाग्छ, उसैको याद आउँछ, उसैसँग जान मन लाग्छ भने भन है, म त पुऱ्याइदिन्छु।
अँ तिमीसँग आइसकेको छु म, फेरि उसँग जान्छु नि। कस्तो कुरा गरेको तिमीले?
हेर न फेरि रिसाकी, अब तिमीले जान्छु भन्ने बित्तिकै म तिमीलाई पुऱ्याइदिइहाल्छु त। कस्तो कुरा गरे के होला?
लु लु, अबदेखि गर्दिनँ। अनि यहाँ सुन न पर्वत, तिमीले त घरमा कोही पनि हुनुहुन्न, सबैजना विदेश बस्नुहुन्छ, तिमी र म मात्रै छौँ घरमा भनेको होइन?
ए भाइ, त्यो भर्खरै विदेशबाट आएको। खासमा मैले यो घर तिम्रो लागि किनिदिएको हो। मेरो काठमाडौँमा यस्तो जाबो घर त 2-3 वटा छ। अब 2-4 दिन यो घरमा बस्छ, 2-4 दिन अर्को घरमा बस्छ, फेरि 2-4 दिन अर्को घरमा बस्छ। फेरि घरको रेखदेख पनि त गर्नु पर्यो नि। अब दाइ सम्झेर आउँछ, मैले नआइजो नबस भन्ने कुरा नि त भएन नि।
अँ त्यो त भन्नै भएन नि।
यत्रो महँगो गाडी थियो, फेरि अहिले त छैन त।
ए त्यो 1 करोडको गाडीको कुरा गरेँ कि? त्यो चढ्दा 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 वाक्क लाएर मैले त बेचिदिएँ। अहिले फेरि बजारमा नयाँ नयाँ मोडल भएको गाडीहरू कति निस्क्याएर छ कति निस्क्याएर छ, त्यही किन्ने विचार गर्दैछु। अँ साँच्चै फेरि विदेश जाने भएपछि त्यत्रो महँगो गाडी के काम हामीलाई? फेरि विदेशै जाने भइसकेपछि त्यस्तो महँगो गाडी यो भाइको भरा किन छोड्नु? त्यही भएर बेच्दियो आनन्दै।
अब हामी विदेश जाने भएपछि त्यो गाडीको के काम है? अनि सुन न पर्वत, तिमीले त हाम्रो बिहे गर्नुभन्दा अगाडि भन्थ्यौ नि मेरो सबै घर जग्गा तिम्रो नाममा पास गरिदिन्छु भनेर, कहिले पास गरिदिन्छौ?
आज भर्खर त दुलै भएर भित्रिएकी छौ, के पिर गरे कि? यो घरको सारा सम्पत्ति सबै तिम्रै त हो नि। त्यति कुरा पनि चिन्ता लिनुपर्छ।
म बिर्सिन्छौ कि भनेर सम्झाइदिएको।
जाऊ गएर फ्रेस भएर आऊ बरु।
ल ल, तिमी पनि फ्रेस हुँदै गर, म पनि फ्रेस भएर आउँछु।
बिचरा त्यो अमर सिंहको श्रीमतीले पनि चिठी लेखेर छोडेर गएछन्। कति निर्दयी रहेछन् तिनी। अमर सिंहसँग धन हुन्जेल बसिन्, अहिले अमर सिंहसँग केही छैन, त्यसैले छोडेर गएछिन्। यो संसारमा धन सम्पत्ति भन्दा ठुलो अरू केही रहेनछ क्या हो। फेरि अनमोल उता हराएको हराइ छ, ओजस्वी भने यता एक्लै छिन्। अमर सिंह पीडामा बौलाइरहेको छ। कतै अमर सिंहलाई भनेर ओजस्वीलाई यहीँ ल्याउनु पर्छ कि क्या हो? बा यही मौकामा ओजस्वीसँग मेरो कुरो मिलिहाल्छ कि? ओजस्वीसँग अमर सिंहले बिहे गर्ने कुरो मिलाइदियो भने त फेरि मैले सोचे जस्तै हुन्छ। ओजस्वीले मलाई देख्ने बित्तिकै दङ्ग पर्छिन्, माया गरेको जस्तो पनि गर्छिन्। कतै साँच्चीकै माया गरेकी त होइन। संयोग पनि कस्तो मिलेको, यति बेला अनमोल हराइरहेको छ। दिलीप सिंह, अमर सिंहलाई कुरो मिलाएर अब ओजस्वीलाई जसरी पनि यहाँ ल्याउनु पर्ने वातावरण मिलाउनु पर्यो। अनि बल्ल त्यो सपना पुरा। अनि ओजस्वी मेरी।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।